आज हामी मण्डली इतिहासको बारेमा अथवा मण्डलीको इतिहासको बारेमा हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। नयाँ करार हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। प्रेरित एक अध्यायलाई आज हामी हेर्नेछौँ। प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। मण्डली इतिहासको समयावधिहरू हामी मण्डली इतिहासको 12वटा प्रमुख समयावधिहरू हामी देख्न सक्छौँ। र ती समयावधिभित्र 12 समयावधिभित्र हामी दोस्रो समयावधिमा हामी हेर्नेछौँ। आज विशेष गरेर दोस्रो समयावधि भनेको नयाँ करारको युग, पहिलो युग चाहिँ सुसमाचारको युग हो। त्यसपछि हामी दोस्रो युग चाहिँ नयाँ करारको युग, जुन चाहिँ हामी प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ। यहाँनिर प्रेरितको पुस्तक लुकाले चाहिँ लेख्नुभयो है। लुकाले पहिलो पुस्तक, लुकाले चाहिँ लुकाको पुस्तक, डाक्टर लुकाले लुकाको पुस्तक लेख्नुभयो। त्यसपछि प्रेरितको पुस्तक लेख्नुभएको छ। दोस्रो अनि चाहिँ प्रेरितको पुस्तक लेख्नुभएको हामी पाउँदछौँ। है, नयाँ करारको पुस्तकमा प्रेरितको पुस्तक मात्र एउटा यस्तो पुस्तक हो जसले येशूको मृत्यु, पुनरुत्थान र स्वर्गारोहण पछिको समयमा भएको मण्डलीको इतिहासलाई प्रष्ट पार्दछ। मण्डली कसरी स्थापना भयो, मण्डलीको इतिहास कसरी चाहिँ मण्डली स्थापना भयो, मण्डली वृद्धि र मण्डलीको खुल्ला कसरी चाहिँ मण्डली चाहिँ स्थापना भयो भन्ने घटनाहरू हामी यहाँनिर देख्दछौँ। विशेष गरी येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान र स्वर्गारोहण पछिको घटना अथवा समयलाई चाहिँ, पुनरुत्थान पछिको समयलाई चाहिँ ती घटनाहरू चाहिँ हामी प्रेरितको पुस्तकमा देख्न सकिन्छ। प्रेरितको पुस्तकमा भएको हामी पाउँदछौँ। अनि मण्डलीको इतिहासलाई चाहिँ प्रष्ट पारिएको छ। मण्डली कसरी स्थापित भयो, मण्डली कसरी स्थापित भयो, मण्डलीको वृद्धि कसरी भयो, कुन समयमा भयो, कसरी भयो, कसले गरायो, गर्यो, अथवा यसरी चाहिँ हामी मण्डलीको खुल्ला विभिन्न यी चरणहरू अथवा यी समयावधिहरूमा हामी रहेर प्रेरितको पुस्तकबाट हामी हेर्न गइरहेका छौँ। विशेष गरेर कतिले प्रेरितको पुस्तकलाई हामी यहाँनिर पाउँदछौँ। प्रेरितको पुस्तकलाई केही अनि विशेष गरेर प्रेरितहरूको काम भनेर पनि हामी चिन्ने गरिन्छ। है, कि यहाँ प्रेरितको पुस्तकमा हामी केही संरचनाहरू, केही मुख्य भागहरू हेर्दाखेरि हामी प्रेरितको पुस्तकमा जम्मा 28वटा अध्यायहरू रहेको छ। 28वटा अध्यायहरू प्रेरितको पुस्तकमा 28वटा अध्यायहरू छ, जसमा पनि हामी मुख्य 3 भागहरू गरेर यसलाई अध्ययन गर्न सकिन्छ। पहिलो भाग चाहिँ हामी अध्यायहरू 1 देखि 7 अध्यायहरू पहिलो भाग, अनि दोस्रो भाग चाहिँ 8 अध्यायदेखि 12 अध्यायसम्म रहेको छ। त्यसै गरी तेस्रो भाग चाहिँ 13 देखि 28 अध्यायहरू हामी 3वटा मुख्य भागहरूमा रहेर प्रेरितको पुस्तकलाई अध्ययन गर्नेछौँ। 1 देखि 7 अध्यायसम्म मण्डलीको स्थापना, मण्डलीको स्थापना अर्थात् पेन्तिकोसको दिन अथवा यरूशलेमको साक्षीको रूपमा हामी देख्न सक्छौँ। अनि दोस्रो मुख्य भागहरू 8 देखि 12 अध्यायसम्म मण्डलीको फैलावट अथवा पत्रुसको समयमा मण्डलीको वृद्धि, मण्डलीको फैलावट चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यसै गरी अध्याय 13 देखि 28 अध्यायसम्म संसारमा मण्डली खुल्ला, है, मण्डली संसारभरि चाहिँ जताततै मण्डली चाहिँ पुगेको कुराहरू, अर्थात् यहुदीबाट चाहिँ यरूशलेमबाट चाहिँ विभिन्न ठाउँहरूमा, यहुदीबाट अन्य जातिहरूमा, यरूशलेमबाट अन्य ठाउँहरूमा, अर्थात् विश्वका विभिन्न ठाउँहरूमा कुना कुनामा चाहिँ येशूको मण्डली, परमेश्वरको राज्य चाहिँ वृद्धि भएको, खुल्ला भएको हामी देख्दछौँ। यो चाहिँ पाउलको समयमा, पाउलको सेवाकाईमा पुगेको घटना चाहिँ हामी थाहा गर्न सक्छौँ। आज विशेष गरेर हामी येशूको स्वर्गारोहण मण्डली इतिहासमा एक अध्यायमा हामी के पाउँदछौँ? येशूको स्वर्गारोहणको विषयमा हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर 1 देखि 7 अध्यायहरूमा मण्डलीको स्थापना अथवा पेन्तिकोसलाई हामी देख्न सक्छौँ। अथवा मण्डली स्थापना अथवा 1 देखि 7 अध्यायहरूमा चाहिँ हामी विभिन्न मुख्य कुराहरू, मुख्य विषयहरू के के पढ्न सक्छौँ, के के अध्ययन गर्न सक्छौँ, के के थाहा गर्न सक्छौँ भने।
येशूको स्वर्गारोहण, 1 देखि 7 अध्यायहरूमा हामी येशूको स्वर्गारोहणलाई हामी हेर्न सक्छौँ। महान आज्ञा, येशू ख्रीष्टले दिनुभएका मानिसहरूलाई दिनुभएको महान आज्ञालाई हामी बुझ्न सक्छौँ। पवित्र आत्माको आगमनलाई हामी हेर्न सक्छौँ। परमेश्वरको शक्तिलाई हामी बुझ्न सक्छौँ। अनि त्यसपछि सतावट, मण्डली जब मण्डली स्थापना भयो अनि त्यसपछि मण्डलीमा आएको सतावटलाई हामी अध्ययन गर्न सक्छौँ। त्यसपछि मण्डलीको शुद्धिकरण, मण्डली जब मण्डली शुद्धिकरण अनि डिकनहरू, मण्डलीका सेवकहरूको नियुक्तिको विषयमा हामी हेर्न सक्छौँ।
यो मेरो हो के पद
र स्टिफनलाई ढुङ्गाले हानिएको घटना पनि हामी यहाँनिर थाहा गर्न सक्छौँ।
है हेर्नु
अनि त्यसपछि मण्डलीहरू छरपष्ट भएको घटना पनि हामी 1 देखि 7 अध्यायहरूमा यी मुख्य विषयहरूमा हामी थाहा गर्न सक्छौँ।
यहाँ कालो कलर के यो हो।
मण्डली इतिहासको 12वटा प्रमुख समयावधिहरू, युगहरू हामी हेर्न सक्छौँ।
यो के हुन्छ अरे?
मण्डली स्थापनाको, मण्डली इतिहासमा 12वटा युगहरू भयो, जसमध्ये पहिलो युग चाहिँ सुसमाचारको युग, 4 ख्रिस्ट पूर्वदेखि 33 ख्रिस्ट शब्दसम्म, अर्थात् येशू ख्रिस्टको जन्म र येशू ख्रिस्ट संसारमा रहन्जेलसम्मको समयावधि सुसमाचारको युग भयो।
यही हो। कसको आइफोन।
अनि दोस्रो चाहिँ नयाँ करारको युग, जसमा चाहिँ जुन चाहिँ 33 ख्रिस्ट शब्ददेखि 100 ख्रिस्ट शब्दसम्म चाहिँ यो 33 देखि 100 वर्षसम्मको अनि ख्रिस्ट शब्दसम्म भित्रको अवधिलाई हामी नयाँ करारको युग भनिन्छ। प्रारम्भिक प्रेरितीय युग भनेर हामी 33 ख्रिस्ट शब्द 33 देखि 70 वर्षको अवधिलाई हामी थाहा गर्न सक्छौँ भने पछिल्लो प्रेरितीय युग भनेर चाहिँ हामी 71 70 देखि 100 वर्ष ख्रिस्ट शब्द 100सम्म, ख्रिस्ट शब्द 70 देखि ख्रिस्ट शब्द 100सम्म चाहिँ हामी पछिल्लो प्रेरितीय युग भनेर हामी थाहा गर्न सक्छौँ। अनि विशेष गरेर मण्डली स्थापना 1 देखि 7 अध्यायसम्म, 1 अध्यायदेखि 7 अध्यायसम्ममा हामी देख्न सक्छौँ मण्डलीको स्थापना, मण्डली कसरी स्थापना भयो, यो संसारमा मण्डली कसरी परिणत भयो। हामी पहिला देख्दछौँ मण्डली भनेर उच्चारण गरिएको हामी पाइँदैन। पुरानो समयमा हामी सभाघरहरू, मन्दिरहरूमा यस परमेश्वरको सेवा गर्नु भएको कुराहरू हामी थाहा गरिरहेका छौँ। पुरानो नियममा हामी मण्डली शब्द देखिँदैन अथवा मण्डली भनेर उच्चारण गरिएको छैन, तर नयाँ करारमा आएर मण्डली चाहिँ स्थापना भएको घटना हामी प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ। एउटा मण्डली चाहिँ कसरी स्थापना भयो भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि विशेष गरेर हामी यहाँनिर येशू ख्रीष्टको अनि स्वर्गारोहण, येशू ख्रीष्ट हामी विशेष गरेर यरूशलेममा साक्षी, यो चाहिँ मण्डली स्थापना गर्ने कुराहरूमा मण्डली स्थापनाको घटना, अर्थात् येशू ख्रीष्टले चाहिँ यहाँनिर मण्डली स्थापना कसरी भयो भन्ने कुराहरू चाहिँ हामी यहाँनिर 1 देखि 7 अध्यायहरूमा यरूशलेममा साक्षी कसरी चाहिँ येशू ख्रीष्ट अर्थात् परमेश्वरले मण्डली स्थापना गर्नुभयो, परमेश्वरको राज्य विस्तार भएको कुराहरू प्रेरित 1 अध्यायको 1 देखि 26 पदसम्म रहेको छ, जहाँनिर हामी यहाँनिर देख्छौँ विश्वव्यापी चर्चको अथवा मण्डलीको जग बसालिएको हामी देख्दछौँ। 1 अध्यायको 1 देखि 26 पदसम्म आज हामीले जुन पद खण्डलाई, वचन खण्डलाई हामी हेर्न गइरहेको छौँ, जहाँनिर चाहिँ विश्वव्यापी मण्डलीको जग बसालिन्छ। यसले विश्वासीहरूलाई मानवीय शक्तिमा भन्दा पवित्र आत्मामा भर पर्न सिकाउँछ। मानवीय शक्तिमा भन्दा पवित्र आत्माको शक्तिमा चाहिँ भर पर्न सिकाउँछ यसले। अनि यस पदले चाहिँ येशूका अन्तिम आज्ञाहरू, येशू ख्रीष्टले मानिसहरूलाई, विश्वासीहरूलाई दिनुभएको अन्तिम आज्ञाहरू, स्वर्गमा उहाँको स्वर्गारोहण र मतियासको नियुक्तिलाई समेट्छ। एक अध्यायमा चाहिँ हामी देख्दछौँ येशू ख्रीष्टले दिनुभएको अन्तिम आज्ञाहरू, येशू ख्रीष्ट स्वर्गमा स्वर्गारोहण हुनुभएको र मतियासको नियुक्ति गर्नुभएको विषयलाई यहाँनिर समेटिएको हामी पाउँदछौँ। अनि जसद्वारा हामी यहाँनिर देख्न सक्छौँ विशेष गरेर एक अध्याय चाहिँ के हो, पेन्तिकोसको दिन अथवा पेन्तिकोसको अगाडिको घटनाक्रमलाई चाहिँ एक अध्यायमा राखिएको छ। दुई अध्यायमा चाहिँ हामी के पाउँदछौँ, पेन्तिकोसमा पवित्र आत्माको आगमन अथवा पेन्तिकोसको दिनको घटना चाहिँ हामी दुई अध्यायमा पाउँछौँ, अथवा पेन्तिकोसको पेन्तिकोसभन्दा अगाडिको घटना चाहिँ हामी यहाँनिर एक अध्यायमा हामी पाउँदछौँ, जुन येशूको स्वर्गारोहण हुनु अगाडि अथवा मण्डली स्थापनाको क्रममा चाहिँ के कुराहरू तयारी भएको हामी पाउँदछौँ भनेर विशेष गरेर आजको यस खण्डमा हामी मुख्य चार कुराहरू हामी पाउँदछौँ। पहिलो कुरो चाहिँ हामी के पाउँदछौँ भनेदेखि प्रेरित 1 अध्यायको 1 देखि हामी 5 अध्यायमा हामी के पाउँदछौँ, जब मण्डली स्थापना हुनको लागि अथवा कुनै पनि निर्माण गर्नका लागि, कुनै पनि वस्तु बनाउनका लागि त्यसको लागि जग चाहिन्छ अथवा त्यसको लागि मुख्य वस्तु चाहिन्छ, मुख्य कुरो चाहिन्छ, अर्थात् निर्माण गर्ने कुराहरूमा चाहिँ जग आवश्यक पर्छ। त्यसै गरी मण्डली स्थापना हुनको लागि पनि के चाहिन्छ? जग चाहिन्छ। मण्डली स्थापना गर्नको लागि चाहे त्यो भौतिक रूपमा होस् चाहे आत्मिक रूपमा होस्, त्यो स्थापना हुनको लागि जग चाहिन्छ अथवा सुरुवात चाहिन्छ। सुरुवात चाहिँ यहाँनिर के भन्छ, अगाडि बढ्नको लागि, मण्डली जग बसाल्नको लागि अथवा जग चाहिँ के भएको छ, हामी अगाडि बढ्नको लागि चाहिँ पछाडि फर्केर हेरेको अथवा पछाडिका कुराहरू हेरिएको हामी पाउँदछौँ। मण्डली स्थापना हुनुभन्दा अगाडि येशू ख्रीष्टले मानिसहरूलाई अर्थात् प्रेरितहरूलाई, चेलाहरूलाई भन्नुभएको कुराहरू चाहिँ यहाँनिर फर्केर एकचोटि सम्झना गर्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अभिलेखका कुराहरू हामी पाउँदछौँ। एक पदमा हामी प्रेरित 1:1 हामी के पाउँदछौँ, अभिलेख। लुकाले चाहिँ आफ्नो सुसमाचारको पुस्तकमा है, लुकाको पुस्तकमा लेखक, वचन लेखक लुकाले आफ्नो पहिलो अनि चरणमा लेखेको अथवा पहिलो पुस्तक लुकामा चाहिँ के बताएको छ भने नि आफ्नो सुसमाचार लुकाले आफ्नो सुसमाचारको उल्लेख गरेको हामी पाउँदछौँ। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। यहाँनिर येशू ख्रीष्टको बारेमा लेखेको कुराहरू यहाँनिर थियोफिलस भन्ने सेवकाई अथवा सेवक, उनीहरूको सङ्गी सहयात्री, लुकाको सेवकाईको क्रममा सँगै सहयात्री गर्ने सेवकलाई चाहिँ यहाँनिर लुकाले यो पत्र लेखिनु भएको हामी पाउँदछौँ। लुकाले के भन्नुभयो? प्रिय थियोफिलस, येशूले गर्न र सिकाउनु भएको भन्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु भनेर चाहिँ थियोफिलसलाई चाहिँ लुकाले स्मरण गराउनु भयो। येशूले जुन कुराहरू सिकाउनु भएको छ, येशूले जुन कुराहरू जुन विषयमा मेरो अनि भन्नुभएको छ, सिकाउनु भएको छ, येशूले गर्नुभएका सबै कुराहरू, सुसमाचारका कुराहरू चाहिँ मैले मेरो पहिलो पुस्तक अथवा लुकाले चाहिँ लुकाको पुस्तकमा लेखेको छ भनेर थियोफिलसलाई सम्झना गराउनु भएको हामी पाउँदछौँ। उनले चर्चलाई सम्झन्छ कि येशूको पार्थिव सेवकाई उहाँले गरिरहनु भएको कामको सुरुवात मात्र थियो। यो समयमा अथवा सुसमाचारको युगमा चाहिँ के भएको छ, येशू ख्रीष्टको पार्थिव शरीर अथवा येशू ख्रीष्ट जब संसारमा आउनुभयो त्यो समयमा येशू ख्रीष्टले सुसमाचारलाई चाहिँ सुनाउनु भयो, परमेश्वरको वचनलाई चाहिँ मानिसहरूको बिचमा सुनाउनु भयो। यो घटनाक्रम चाहिँ लुकाले आफ्नो पहिलो पुस्तक लुकाको पुस्तकमा उल्लेख गर्नुभएको छ, लेख्नुभएको कुरा हामी यहाँनिर पाउँदछौँ। त्यसपछि हामी यहाँनिर आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लागिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःखभोगपछि धेरै अकथ्य प्रमाणद्वारा तिनीहरूका सामुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँनिर चाहिँ के कुरा पाउँदछ? पहिलो कुरा चाहिँ लुकाले आफ्नो पहिलो पुस्तक लुकाको पुस्तकमा हामी पाउँदछौँ येशू ख्रीष्ट समयावधि येशू ख्रीष्ट जुन बेला शरीरमा रहेर मानिसहरूलाई सुसमाचार प्रचार गर्दै थिए, सुसमाचारको युग थियो जुन बेला येशू ख्रीष्टले सुसमाचार प्रचार गर्नुभयो। यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थान भएपछिको 40 दिनसम्मको, अर्थात् येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको दिनसम्मको घटनालाई येशू ख्रीष्टले गर्नुभएको काम, दिनुभएको शिक्षालाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। जुन कुराहरू येशू ख्रीष्टको जीवनीसँग, येशू ख्रीष्टको जीवनमा मेल खाएको छ अथवा येशू ख्रीष्टले गर्नुभएको जीवनमा गर्नुभएको कामहरू, सिकाउनु भएको शिक्षालाई समेटिएको हामी पाउँदछौँ। यहाँनिर चाहिँ येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टको जन्म र येशू ख्रीष्टको जीवनमा येशू ख्रीष्टले सेवकाई गर्नुभयो अर्थात् सुसमाचार सुनाउनु भयो, यो घटनाहरू उल्लेख गरिएको छ। र त्यति मात्र नभइकन उहाँ क्रुसमा मर्नुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। अनि उहाँ जब पुनरुत्थान भएर 40 दिनसम्म मानिसहरूको बिचमा रहेर आफ्नो पुनरुत्थान भएको हो भन्ने कटथ्य प्रमाणहरू मानिसहरूलाई दिनुभयो। है, थुप्रै प्रमाणहरू येशू ख्रीष्ट पुनरुत्थान भएको हो भन्ने कुराहरू थुप्रै प्रमाणहरू येशू ख्रीष्टले मानिसहरूलाई प्रमाण दिएर चाहिँ धेरैलाई विश्वस्त प्रमाणहरू दिनुभएको हामी पाउँदछौँ। येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको दिनसम्मको घटना हामी सुसमाचारको पुस्तकहरूमा हामी थाहा गर्न सक्छौँ। अनि येशू ख्रीष्टले के आज्ञा दिनुभयो, के वचन दिनुभयो भन्दाखेरि 4 र 5 पदमा हामी देख्दछौँ, येशूले चेलाहरूलाई पवित्र आत्माको लागि यरूशलेममा पर्खिनका लागि भन्नुभयो। पवित्र आत्मा, है, यहाँनिर यूहन्नाले केले पानीले बप्तिस्मा दिनुभयो, तर केही दिनपछि, केही समयपछि अनि उनीहरूलाई चाहिँ पवित्र आत्मा पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर्नका लागि अथवा पवित्र आत्माले तिमीहरूको बप्तिस्मा हुनेछ भनेर जुन आज्ञा दिनुभयो, अर्थात् वचन चाहिँ येशू ख्रीष्टले दिनुभएको कुराहरू हामी पाउँदछौँ। है, मण्डली जग बसाल्नका लागि हामीले के थाहा हुनु पर्यो? येशू ख्रीष्टको सुसमाचारलाई हामी थाहा हुनु पर्यो, अर्थात् सुसमाचारको युगलाई चाहिँ हामीले थाहा गर्नु पर्यो। येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थान र स्वर्गारोहणको विषयमा हामीले थाहा हुनुपर्छ। तब मात्र हाम्रो विश्वासको जग बसालिन्छ, हामी मण्डलीको जग बसाल्न हामीले सकिन्छ। त्यसै गरी मण्डली इतिहासमा पनि यही कुराहरू समेटिएको छ। मण्डली इतिहासमा पनि सुसमाचारको कुराहरूलाई, सुसमाचारको युगलाई अथवा सुसमाचारलाई, येशू ख्रीष्टको सुसमाचारलाई थाहा हुनुपर्छ। अनि त्यसपछि हामी के पाउँदछौँ, येशू ख्रीष्टले के आज्ञा दिनुभयो भन्दाखेरि त्यहाँनिर येशू ख्रीष्टले चेलाहरूलाई पवित्र आत्मा, पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माले चाहिँ तिमीहरूले बप्तिस्मा दिनेछ अनि पर्खिनका लागि, यरूशलेममा पर्खिनका लागि चाहिँ आज्ञा दिनुभएको हामी पाउँदछौँ। यहाँबाट यो जग चाहिँ बसाल्दै गर्दा अथवा जगको कुरा गर्दै गर्दा आज हामीले के कसरी चाहिँ थाहा हुनुपर्छ भने, जसरी एक खेलाडीले चाहिँ हामी दौड अघि अथवा दौडनु अघि अथवा कुनै एक खेलाडीले चाहिँ खेल खेल्नुभन्दा अगाडि चाहिँ उसलाई अनि ऊर्जा प्राप्त गर्नका लागि ऊ आराम गर्छ अथवा शक्ति मिल्नका लागि उसले आराम गर्छ। त्यसरी नै प्रारम्भिक चर्चले आवश्यक पर्ने शक्तिको लागि चाहिँ परमेश्वरमा पर्खिनु पर्थ्यो अथवा परमेश्वरलाई पर्खिनु पर्थ्यो। है, त्यस कारणले गर्दाखेरि हामी आफ्नो शक्तिमा परमेश्वरको काम गर्न सक्दैनौँ। हामी परमेश्वरको काम गर्नका लागि परमेश्वरको शक्तिको लागि हामीले पर्खिनुपर्छ। अर्थात् अहिलेको समयमा हामी हेर्छौँ परमेश्वरको अनुग्रह अथवा परमेश्वरको पवित्र आत्मालाई चाहिँ हामीले पर्खिनुपर्छ, परमेश्वरलाई चाहिँ पर्खिनुपर्छ अथवा परमेश्वरको शक्ति अनुसार नै हामी उहाँको काम गर्न सक्छौँ। हामी आफ्नो शक्तिले, आफ्नो बलले होइन, हामी परमेश्वरको काम गर्नका लागि परमेश्वरको शक्तिलाई हामीले अनि कोर्नुपर्छ। जब हामी जग बसालिन्छौँ, मण्डली इतिहासमा जब जग बसालियो, जग स्थापना हुन्छ अथवा मण्डली स्थापनाको क्रममा जग बसालिन्छ, सुसमाचारको युगलाई सकेर बुझेर मानिसहरूले जान्दछ, त्यो चाहिँ जग हो। सुसमाचारलाई थाहा हुनु, सुसमाचारको बारेमा सिक्नु, सुसमाचारलाई थाहा गर्नु, सुसमाचारमा हिँड्नु, जिउनु, जीवन जिउनु चाहिँ परमेश्वरमा भर गर्नु, परमेश्वरमा रहेर जिउनु चाहिँ यो हाम्रो विश्वासको जग हो, मण्डलीको जग हो। अनि त्यसपछि चाहिँ हामी जब सुसमाचारको जग अथवा सुसमाचारलाई हामी थाहा गर्छौँ, त्यसपछि हाम्रो मिसन चाहिँ अगाडि बढ्छ। अनि यसरी चाहिँ मण्डली स्थापना भयो, मण्डली अनि सुसमाचार युगलाई मानिसहरूले थाहा गरे, जुन सुसमाचारको युगमा येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको सेवकाई, मृत्यु, पुनरुत्थान र स्वर्गारोहण हुनु अगाडिको घटनाक्रमहरू, वचनहरू हामी थाहा गर्छौँ। त्यसपछि मण्डली स्थापना भएको हामी पाउँदछौँ। त्यसपछि अब मिसन, विश्वभरि मण्डली कसरी स्थापना हुँदै जान्छ? कुनै एक ठाउँमा यरूशलेममा मात्र मण्डली स्थापना भएर हुँदैन। अब येशू ख्रीष्टको मण्डली अथवा परमेश्वरको राज्य चाहिँ यरूशलेमभन्दा पनि बाहिर चाहिँ जानुपर्छ। त्यस कारणले विश्वव्यापी प्रभावको लागि सशक्त मिसन चाहिँ यहाँनिर सुरु भएको हामी पाउँदछौँ। 6 पददेखि हामी 11 पदसम्म यी कुराहरू विश्वव्यापी प्रभावको लागि मिसन चाहिँ सुरु भएको हामी पाउँदछौँ। अनि कसरी जब येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, 5 पदमा हामी येशू ख्रीष्टले चेलाहरू भन्नुभयो, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ, पवित्र आत्मा आउनुहुनेछ भनेर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो। तर चेलाहरूले के भने? चेलाहरूको हृदयमा एउटा यस्तो किसिमको भ्रम थियो अथवा उनीहरूको बिचमा चाहिँ यस्तो किसिमको सानो रणनीति थियो अथवा सानो बुझाइ थियो। तर येशूले तिनीहरूलाई पवित्र आत्माको शक्तिमा, चेलाहरू अथवा प्रेरितहरूको सानो सोच थियो। यहाँनिर हामी पाउँदछौँ 6 पदमा उनीहरूको सोचाइ अनुसार येशू ख्रीष्टलाई के भन्नुभयो भन्दाखेरि यहाँनिर 6 पदमा, यसकारण जब प्रेरितहरू भेला भए अब उनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ भनेर चाहिँ सोध्नुभयो। है, चेलाहरूको सोच अथवा चेलाहरूप्रति जुन एउटा भ्रम, के येशू ख्रीष्टले फेरि यरूशलेमलाई पुनर्स्थापना गर्नुहुन्छ र? है, येशू ख्रीष्टले गर्न नसक्ने जस्तो अथवा गर्न नसक्ने जस्तो उनीहरूमा विश्वास नभए जस्तो हामी यहाँनिर सानो सोच, येशू ख्रीष्टले सक्दैन होला भन्ने जुन सानो सोच लिएर प्रेरितहरूले सोध्नुभयो। अनि त्यस पछाडि येशू ख्रीष्टको शक्ति, परमेश्वरको शक्ति चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। 7 र 8 पदमा हामी यी कुराहरू देख्न सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यहाँनिर चाहिँ पवित्र आत्मा, यो समयसम्म पवित्र आत्मा चेलाहरूको जीवनमा आएको थिएन। त्यस कारणले चेलाहरूले के साँच्चै नै यरूशलेमलाई पुनर्स्थापना गर्नुहुन्छ र कहिले गर्नुहुन्छ भनेर प्रश्न गर्नुहुँदाखेरि येशू ख्रीष्टले तिनीहरूलाई जवाब दिनुभयो। है, तिनीहरूलाई येशू ख्रीष्टले के दिनुभयो? जवाब दिनुभयो। पवित्र आत्मा कहिले आउँछ भन्ने काम अथवा पवित्र आत्मा को पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समयमा समय जान्ने तिमीहरूको काम होइन भनेर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। यो चाहिँ हाम्रो काम होइन। येशू ख्रीष्ट अथवा परमेश्वरले तोक्नु भएको समयमा हुने काम अथवा परमेश्वरको काम चाहिँ हामीले तोकेको समयमा हामीले अथवा हामीले जान्नुपर्ने काम होइन। यो चाहिँ परमेश्वरले आफ्नो समयमा गर्नुहुनेछ भनेर चाहिँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यसरी तिनीहरूले पवित्र आत्माको शक्तिमा पुनर्निर्देशित गर्नुहुन्छ। उहाँले रणनीतिक नक्सा अथवा यो एउटा निर्देशित एउटा नक्सा कोरिदिनु भयो। के नक्सा कोरिदिनु भयो? जब पवित्र आत्माको उपस्थिति हुन्छ, जब पवित्र आत्मा उपस्थित हुन्छ, उहाँले यरूशलेमलाई मात्र पुनर्स्थापना गर्नुहुन्न, यरूशलेमलाई पुनर्स्थापना गर्नुहुन्छ। त्यसपछि चाहिँ के गर्नुहुन्छ? यो परमेश्वरको राज्य अथवा मण्डली चाहिँ यसरी वृद्धि हुँदै जानेछ, फैलिँदै जानेछ। यो चाहिँ मण्डली स्थापना, मण्डली वृद्धिको चाहिँ मिसन हो है। यो चाहिँ सुसमाचार या कार्य हो। कसरी वृद्धि हुँदै जान्छ, कसरी पुनर्स्थापित हुँदै जान्छ भने पहिला यरूशलेम पुनर्स्थापित हुन्छ, परमेश्वरको राज्य, परमेश्वरको मण्डली यरूशलेममा वृद्धि हुन्छ अथवा स्थापित हुन्छ। त्यसपछि यरूशलेमबाट सारा यहुदियामा, यहुदियाबाट समरियामा र त्यसपछि चाहिँ पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। है, पवित्र आत्माको काम, परमेश्वरको मण्डली चाहिँ मण्डली इतिहासमा हामी यसरी चाहिँ फैलिएको कुराहरू हामी देख्दछौँ। मण्डली इतिहास, मण्डली चाहिँ कसरी वृद्धि भयो, मण्डली वृद्धि हुनुको मिसन यहाँनिर हामी देख्दछौँ। पहिले यरूशलेममा, त्यसपछि यहुदियामा, समरियामा र त्यसपछि चाहिँ मण्डली विश्वभरि चाहिँ यसरी परमेश्वरको सुसमाचार, परमेश्वरको मण्डली चाहिँ स्थापित हुँदै गएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। जसरी चाहिँ एउटा क्याम्प फायर, जब गर्छौँ। जस्तै सुसमाचार केन्द्र, सुसमाचारको केन्द्र भनेर चाहिँ हामी यरूशलेमलाई चिन्न सक्छौँ। है, सुसमाचारको केन्द्र यरूशलेमबाट सुरु हुन्छ र त्यसको न्यानोपन र प्रकाश सम्पूर्ण संसारमा फैलाउनको लागि हो। जसरी सुसमाचार चाहिँ यरूशलेमबाट सुरु हुन्छ र त्यसपछि चाहिँ संसारभरि चाहिँ के हुन्छ, यसले चाहिँ वृद्धि हुन्छ, संसारभरि चाहिँ फैलिन्छ। यो चाहिँ एउटा सुसमाचारको केन्द्र चाहिँ यरूशलेम हो। अनि यसरी चाहिँ सुसमाचार चाहिँ यसरी वृद्धि हुँदै गयो, अथवा मिसन, परमेश्वरको काम चाहिँ यसरी यरूशलेमबाट यहुदियामा, यहुदियाबाट समरियामा र समरियाबाट चाहिँ यसरी फैलिँदै एकपछि अर्को हुँदै परमेश्वरको राज्य चाहिँ संसारभरि फैलिएको हामी पाउँदछौँ। अथवा परमेश्वरको मण्डली चाहिँ यरूशलेमबाट यसरी विभिन्न ठाउँहरू हुँदै एकपछि अर्को हुँदै फैलिएको घटनाक्रम हामी देख्न सक्छौँ। यो फैलिनुको पछाडि कसले, परमेश्वरले कसलाई प्रयोग गर्नुभयो भन्ने कुराहरू हामी पछिल्लो अध्यायहरूमा हेर्ने नै छौँ। तर अहिले मण्डली स्थापना चाहिँ यसरी वृद्धि हुँदै गयो, परमेश्वरको राज्य चाहिँ यसरी फैलिँदै गयो। अनि यहाँनिर हामी देख्न सक्छौँ। अब हामीले चाहिँ येशू ख्रीष्टको स्वर्गारोहणको विषयमा पनि हामी यहाँनिर देख्न सक्छौँ। येशू ख्रीष्टको स्वर्गारोहण हामी मत्तीको पुस्तक, लुकाको पुस्तकमा पनि हामी देख्न सक्छौँ। तर यहाँनिर 9 देखि 11 पदसम्म हामी पाउँछौँ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो। अब यो शिक्षाहरू 1 देखि 8 पदका शिक्षाहरू यस चेलाहरूसँग गर्नुभएको कुराकानी, बातचित चाहिँ हामी पाउँदछौँ। येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो र 40 दिनसम्म पृथ्वीमा रहेर आफू चाहिँ पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू थुप्रै प्रमाणहरू मानिसहरूलाई दिनुभएर विश्वास दिलाउनु भयो। र यो घटना चाहिँ येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको दिनको घटना हो, चेलाहरूसँग गर्नुभएको बातचित हो, कुराकानी चाहिँ यहाँनिर समेट्नु भएको छ। अनि यो सबै कुराहरू अनि चेलाहरूसँग यो कुरा गर्नुभएपछि चाहिँ उहाँ के गर्नुभयो, तिनीहरूले हेर्दा हेर्दै 9 पदमा उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। यो चाहिँ येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको दिनको घटना चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ येशूलाई बादलमा उठाइन्छ, स्वर्गदूतहरूले उहाँ त्यसरी नै फर्कने प्रतिज्ञा गर्नुभयो। त्यसपछि उहाँ जानुभयो र ती चेलाहरूको बिचमा, त्यहाँ भेला भएका मानिसहरूको बिचमा चाहिँ के दुई स्वर्गदूतहरू आएर जसरी आज येशू बादलमा उचालिनु भएको छ, उहाँ फेरि यसरी नै फर्किनुहुनेछ भन्ने प्रतिज्ञा पनि दिनुभएको हामी पाउँदछौँ। है, उहाँ फर्किआउने प्रतिज्ञा पनि, फेरि फर्केर आउने प्रतिज्ञा पनि गर्नुभएको हामी पाउँदछौँ यहाँनिर। आज यो घटनालाई आज हामीले चाहिँ जान्नुपर्ने कुरा, हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने कुराहरू, मिसन चाहिँ हामीले कसरी पुरा गर्न सक्छौँ भन्दाखेरि आज क्रिस्चियनहरू, आज हामी विश्वासीहरू आज जहाँ बस्छौँ, आज हामी जहाँ छौँ, जहाँ बस्छौँ, त्यही साक्षी बन्न बोलाएको छ। आज हामी यहाँ बसेर अरू ठाउँको साक्षी गवाहीको लागि बसेका होइनौँ। हामी आज यहाँ यस ठाउँमा छौँ, हामी यस ठाउँको साक्षी बन्नका लागि, यस ठाउँमा साक्षी दिनका लागि, यस ठाउँमा गवाही दिनका लागि, गवाही बन्नका लागि चाहिँ हामी परमेश्वरले हामीलाई बोलाउनु भएको हो। त्यस कारणले गर्दाखेरि साथै ख्रीष्टको पुनर्गमन आफ्नो नजरमा राख्दै अथवा येशू ख्रीष्ट फर्किआउनुहुनेछ भन्ने कुरा चाहिँ आफ्नो हृदयमा राखेर हामी यस ठाउँको लागि, हामी यस मण्डलीको लागि साक्षी हुनु आवश्यक छ, साक्षी बन्नुपर्छ भन्ने कुराहरू हामी यहाँबाट थाहा गर्न सक्छौँ। अबको मिसन, हाम्रो मिसन, अबको मण्डली, हाम्रो मिसन भनेको विश्वव्यापी प्रभुको लागि सशक्त भएर विश्वव्यापी रूपमा अथवा अरू ठाउँहरूलाई साक्षी दिनका लागि यदि यरूशलेमका विश्वासीहरू, चेलाहरू साक्षी बन्नु नभएको भएदेखि आज यरूशलेमबाट परमेश्वरको मण्डली, परमेश्वरको राज्य यरूशलेमभन्दा बाहिर फैलिन सक्दैन थियो होला। तर त्यहाँनिर चेलाहरू के भन्यो, साक्षी बन्नुभयो, विश्वासमा उनीहरू अडिग रहनुभयो, परमेश्वरको काम गर्नुभयो। त्यस कारणले यरूशलेमबाट यहुदियामा, समरियामा, त्यसै गरी विश्वभरिका कुना कुनामा चाहिँ परमेश्वरको राज्य फैलिँदै गयो, मण्डली चाहिँ फैलिँदै गयो। आज हामी जहाँ बस्छौँ, जहाँ छौँ, त्यस ठाउँको लागि, त्यही ठाउँको लागि हामी साक्षी बन्न परमेश्वरले हामीलाई बोलाएको हो। त्यस कारणले हामी साक्षी बन्न बोलाएको हो। साथै ख्रीष्टको पुनरागमन हुन्छ। ख्रीष्टको पुनरागमनको चाहिँ हामीले हृदयमा राखेर चाहिँ हामी बस्नुपर्छ। अर्को कुरो चाहिँ हामी के हुनुपर्छ त्यसको लागि जब पुनर्गमन अथवा मिसन फैलाउनका लागि, परमेश्वरको राज्य विस्तार गराउनका लागि अर्थात् सुसमाचार प्रचार गर्नका लागि, सुसमाचार हाम्रो मण्डलीबाट हामी आफैबाट चाहिँ वृद्धि हुनको लागि, मानिसहरूको बिचमा सुसमाचार सुनाउनका लागि, सुसमाचार फैलिनका लागि र येशू ख्रीष्ट फर्किआउनेछ भन्ने हाम्रो हृदयमा राख्नका लागि चाहिँ हामीले के चाहिन्छ? तयारी चाहिन्छ। तयारी चाहिन्छ। त्यो तयारी चाहिँ के हो भन्दाखेरि प्रार्थनामा एकताबद्ध हुनुपर्छ। आज मण्डली साक्षी बन्नको लागि, मण्डली साक्षी बन्नको लागि र मण्डली वृद्धिको लागि, मण्डलीबाट सुसमाचारको कार्य हुनको लागि चाहिँ के चाहिन्छ? हामीलाई तयारी चाहिन्छ। 12 देखि 14 पदसम्म हामी देख्न सक्छौँ। त्यहाँनिर चेलाहरू जब येशू ख्रीष्ट स्वर्गमा उचालिनु भयो अनि त्यसपछि प्रेरितहरू अर्थात् चेलाहरू चाहिँ फर्केर आउनुभयो। त्यस ठाउँबाट चेलाहरू फर्किएर आए। हामी 12 देखि अनि 14 पदसम्म यो कुराहरू पाउँदछौँ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेममा फर्के। उनीहरू यरूशलेममा फर्के। त्यसपछि यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फायासको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहे। यहाँसम्म यरूशलेममा सीमित भएको परमेश्वरको राज्य, परमेश्वरको वचन कसरी यहुदासम्म, समरियासम्म, त्यसपछि विश्वभरि कसरी फैलियो। फैलिनुको पछाडि यहाँनिर चेलाहरूले, परमेश्वरको जनहरूले के गर्नुभयो? तयारी गर्नुभयो। कसरी तयारी गर्नुभयो? उनीहरू एकसाथ भएर, एकताबद्ध साथ चाहिँ भेला भएर उनीहरूले के गरे? प्रार्थना गरे। पहिलो कुरो त चेलाहरू र येशूका मानिसहरू, परमेश्वरका जनहरू चाहिँ के गरे? भेला भए। चेलाहरू माथिल्लो कोठामा चाहिँ उनीहरू के भए? माथिल्लो तलामा अथवा कोठामा चाहिँ एकसाथ चाहिँ भेला भए। आज मण्डलीमा हामी विश्वासीहरू भेला भएका छौँ। मण्डलीबाट अर्को ठाउँसम्म सुसमाचार, मण्डलीबाट सुसमाचारको प्रवाह हुनका लागि मण्डली परिवारहरू एक ठाउँमा भेला हुनु आवश्यक छ। मण्डलीहरू एकतामा बस्नु आवश्यक छ, ठुलो भूमिका छ। त्यस कारणले मण्डली बिचमा विभिन्नता अथवा मण्डली बिचमा भिन्नता आउनु हुँदैन, विश्वासी बिचमा चाहिँ बेमेलता आउनु हुँदैन। किन बेमेलता, किन अनेकतामा बस्नु हुँदैन, हुनु हुँदैन भन्दाखेरि परमेश्वरको राज्य विस्तारको निम्ति, परमेश्वरको राज्यको काम हुनको लागि चाहिँ के हुनुहुन्छ, मण्डली चाहिँ एकतामा रहनुपर्छ, एकता हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र प्रार्थनामा सहभागी हुनुपर्छ। अनि त्यहाँनिर उनीहरू भेला मात्रै गर्नु भएन। आज हामी यहाँ मण्डलीमा विभिन्न ठाउँहरूबाट हामी भेला मात्रै भयो भने यो परमेश्वरको आराधना हुँदैन। अब त्यहाँनिर चेलाहरू भेला गर्नुभयो। जब येशू ख्रीष्ट स्वर्गमा उचालिनु भयो त्यो देखे, अनि त्यसपछि उनीहरू यरूशलेममा फर्केर सहरमा पसेर आफू बस्ने कोठामा उनीहरू जम्मा भए, भेला भए। भेला भएर येशू ख्रीष्ट यसरी उचालिनु भयो, येशू ख्रीष्ट यसरी जानुभयो, येशू ख्रीष्टले संसारमा यो काम गर्नुभयो भनेर उनीहरू कुरा गरेर बस्नु भएन अथवा उनीहरू गफ गरेर बस्नु भएन। के गर्नुभयो भन्दाखेरि उहाँहरूको काम हामी यहाँनिर देख्न सक्छौँ। जब हामी मण्डलीमा भेला हुन्छौँ, जब हामी सङ्गतिमा भेला हुन्छौँ भने त्यहाँनिर हाम्रो कार्य के रहन्छ, अब के कार्य हामी गर्न सक्छौँ भन्दाखेरि तिनीहरू प्रार्थनामा निरन्तर एकसाथ जुटे। जब चेलाहरू भेला भए र येशूका आमा लगायतका त्यहाँनिरका परमेश्वरको जनहरू, येशूलाई विश्वास गर्ने मानिसहरू भेला भए, परमेश्वरको जनहरू भेला भए, त्यसपछि उनीहरू एकसाथ निरन्तर प्रार्थनामा जुटे, प्रार्थना गरे। यसरी आज हामी मण्डलीमा भेला भएपछि, अब हामी मण्डलीमा भेला भएपछि हामी घरायसी कुराहरू गरेर, आफ्नो व्यक्तिगत कुराहरू गरेर भेला भएर त्यो कुराहरू गर्नुभन्दा पनि मण्डलीमा भेला भइसकेपछि हामी चाहिँ प्रार्थनामा एकताबद्ध हुनुपर्ने हुन्छ। एकसाथ हामी प्रार्थनामा लाग्नुपर्ने, प्रार्थना गर्नुपर्ने, परमेश्वरको आराधना महिमा गर्नुपर्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। आज हामीले के कुरा, जब जलिरहेको कोइलाको समूह, जब हामी आगो बाल्छौँ, हामी आगोमा आगो प्रयोग गर्छौँ, त्यसपछि हामी दाउरा प्रयोग गरेर आगो बाल्छौँ। हामीलाई थाहा छ जब जलिरहेको कोइलाको समूह तिनीहरू चाहिँ सेतो तातो हुन्छ। जलिरहेको कोइला चाहिँ सेतो हुन्छ, सेतो हुन्छ र रहन्छन्। जब हामी हाम्रो चर्च अथवा समुदायबाट टाढा जान्छौँ अथवा हाम्रो विश्वास के हुन्छ? चिसो हुन्छ। जलिरहेको कोइला सेतो हुन्छ र ऊ तातो हुन्छ। जब तातो हुन्छ र तातो रहन्छ। जब ऊ एक्लो टुटेर गयो भने चाहिँ त्यो कोइला चाहिँ सेतो नभइकन कालो हुन्छ। अर्थात् त्यो कालो मात्र होइन, उसको रूप पनि कालो हुन्छ, हैन? रूप त कालो भयो। अनि त्यसपछि ऊ चाहिँ के हुन्छ? उसको क्षमता के हुन्छ? चिसो हुन्छ। जलिरहुन्जेल, एकतामा रहिरहुन्जेल ऊ चाहिँ के हुन्छ? सेतो हुन्छ र तातो हुन्छ। त्यस कारण मण्डली पनि, विश्वासी पनि मण्डलीबाट टुक्रिएर गयो भने, मण्डली समाजबाट टुक्रियो भने, समुदायबाट टाढा भयो भने चाहिँ के हुन्छ? विश्वासमा चाहिँ चिसो हुन्छ। त्यस कारणले गर्दा प्रार्थनाले मण्डलीलाई तातो र एकताबद्ध राख्छ। त्यस कारणले हाम्रो लागि प्रार्थना आवश्यक छ। जसरी कोइला सेतो रहनका लागि, तातो रहिरहनका लागि जलिरहनुपर्छ। जलिरहेपछि हामी तातो हुन्छौँ अथवा कोइला तातो हुन्छ र तातो रहन्छ। त्यसरी नै हामी मण्डली चाहिँ तातो रहिरहन, एकतामा रहिरहनका लागि चाहिँ हामी के गरिरहनुपर्छ? एकसाथ हामी प्रार्थना गरिरहनुपर्छ। मण्डलीबाट हामी टाढा जानु हुँदैन, अर्थात् समाजबाट मण्डली टाढा हुनु हुँदैन। हामी मण्डलीले अथवा मण्डलीलाई तातो र एकताबद्ध राख्नका लागि चाहिँ प्रार्थनाले मात्र यो कुराहरू सम्भव छ। प्रार्थना गर्नु आवश्यक छ। अब यो कुराहरू हामी पाउँदछौँ। पहिलो कुरा मण्डली स्थापनाको युगमा, नयाँ करारको युगमा मण्डली स्थापनाको घटना हामी हेरिरहेका छौँ। अर्थात् एक अध्यायमा हामी पेन्तिकोसभन्दा अगाडिको घटनालाई हेरिरहेका छौँ। पेन्तिकोसभन्दा अगाडिको घटना चाहिँ के थियो? येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको घटना हामी देख्दछौँ। अनि त्यस पछाडि अब हामी मण्डली स्थापनाको क्रममा पहिलो कुरो चाहिँ हामी के हुनुहुन्छ, मण्डली स्थापनाको लागि जग बसाल्नु पर्यो, होइन? जग बसाल्नु पर्यो, त्यसपछि मिसन, जग बसालेपछि बढाउँदै गर्नु पर्यो, थप्दै जानु पर्यो भनेको मिसन, सुसमाचारलाई कसरी एकबाट अर्कोमा पुर्याउने भन्ने मिसन चाहिँ हामीमा हुनु पर्यो। जस्तै यरूशलेमबाट यहुदियामा, यहुदियाबाट समरियामा, समरियाबाट सारा संसारभरि परमेश्वरको राज्य फैलिनका लागि चाहिँ मिसन चाहिन्छ। अनि त्यसपछि हामीलाई तयारी पनि चाहिन्छ। मिसनको साथसाथै हामीले मण्डली स्थापनाको क्रममा हामीलाई के चाहिन्छ? तयारी चाहिन्छ। तयारी अर्थात् प्रार्थनामा चाहिँ हामी एकताबद्ध हुनुपर्छ। जो जतिजना हामी प्रभुमा लागिरहेका छौँ, प्रभुमा हामी विश्वासीहरू छौँ, त्यो सबैजना चाहिँ एकसाथ भेला भएर एकतामा रहेर प्रार्थनामा चाहिँ एकजुट हुनुपर्छ। अनि त्यसपछि परमेश्वरले के आदेश दिनुभयो अथवा सङ्गति पुनर्स्थापना गर्ने। जब त्यो समयसम्म हामी देख्दछौँ तब त्यो सङ्गति चाहिँ पुनर्स्थापना गर्नुपर्छ। जब हामी मण्डलीहरूमा देख्छौँ, मण्डलीमा कुनै एकजना व्यक्तिले अनि अगुवाई गर्दै गर्दाखेरि त्यो अगुवा कारणवश मण्डलीबाट बहिरिन्छ अथवा मण्डलीबाट टाढा हुन्छ, विश्वासीबाट टाढा हुन्छ भने के अब त्यो सङ्गति नगर्ने हो त? होइन, मण्डली चाहिँ स्थापित गर्नुपर्छ, फेरि पुनर्स्थापित गर्नुपर्छ, फेरि त्यो ठाउँमा चाहिँ अर्को व्यक्तिलाई नियुक्ति गर्नुपर्छ। है, त्यसरी नै हामी यहाँनिर देख्दछौँ मथियासको नियुक्तिलाई हामी देख्दछौँ। के आदेश दिनुभयो भन्दाखेरि यहाँनिर समस्या भयो, यहुदाले चाहिँ येशूलाई धोका दिए। हामी यहाँनिर देख्दछौँ पहिले यहुदाले चाहिँ अनि परमेश्वरलाई चाहिँ धोका दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अर्थात् यहुदाले मण्डली अथवा परमेश्वरको जनहरूलाई अगुवाई गरिरहेका थिए, सङ्गति गरिरहेका थिए, मानिसहरूलाई सिकाइरहेका थिए अब नेतृत्वमा, यहुदाको नेतृत्वमा। अनि त्यसपछि चाहिँ यहुदाले चाहिँ के गरे? परमेश्वर अर्थात् येशू ख्रीष्टलाई धोका दियो र गयो। यहाँनिर हामी 15 पदमा हामी देख्न सक्छौँ, यी दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए, यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो। यहुदाले चाहिँ के गरे? येशू ख्रीष्टलाई पक्राइदिने काम गरे, येशू ख्रीष्टलाई धोका दिए। अनि त्यसपछि चाहिँ अब धोका दिएपछि अब त्यो ठाउँमा अथवा चेलाहरूलाई नेतृत्व गर्नका लागि, परमेश्वरको जनहरूलाई एकसाथ प्रार्थनामा भेला गराउनका लागि, परमेश्वरको वचन सिकाउनका लागि एकजना नेतृत्वको आवश्यक छ, जहाँनिर चाहिँ यहुदाले धोका दिए। अनि त्यसपछि चाहिँ अब त्यहाँनिर अनि चर्चले अथवा मण्डलीले 12 सङ्ख्या अथवा इजरायलका 12 कुलहरूको प्रतिनिधित्व गर्छ अथवा स्थापित, पुनर्स्थापित गर्न उसको ठाउँ चाहिँ लिनुपर्छ। फेरि 12 कुलहरू चेलाहरूलाई फेरि स्थापित गर्नु पर्यो। फेरि परमेश्वरको राज्य फैलाउनुको लागि जब येशू ख्रीष्टले दिनुभएको सारा संसारमा गएर चेला बनाऊ भन्ने जुन आज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई त पुरा गर्नका लागि फेरि एकजना नियुक्ति गर्नु आवश्यक थियो। जब यहुदाले धोका दिए, त्यसपछि यहुदाको ठाउँमा मण्डलीमा सङ्गति पुनर्स्थापना गर्नका लागि फेरि अर्को व्यक्तिको नियुक्ति आवश्यक थियो। अर्थात् एउटा लिडरको, एउटा अगुवाको अभाव भएको ठाउँमा नियुक्ति आवश्यक छ। त्यस कारणले गर्दा त्यहाँनिर त्यो ठाउँ लिनका लागि, नियुक्त हुनका लागि चाहिँ त्यहाँनिर प्रक्रियाहरू भएर जानुपर्थ्यो। त्यहाँनिर चाहिँ प्रक्रियाहरू भएर त्यहाँनिर जानुपर्छ। पत्रुसले नयाँ प्रेरितको आवश्यकता बताउँदछ। पत्रुसले के बताउनु भयो भन्दाखेरि नयाँ प्रेरित, नयाँ चेलाको आवश्यकता रहेको यहाँनिर बताउनु भयो। अनि तिनीहरू येशूको बप्तिस्मादेखि उहाँको स्वर्गारोहणसम्म उहाँसँगै हुनुपर्छ। यहाँनिर चाहिँ हामी यहाँनिर देख्छौँ, तिनीहरू येशूको बप्तिस्मादेखि उहाँको स्वर्गारोहणसम्म उहाँसँगै हुनुपर्छ। तिनीहरूले प्रार्थना गरे, चिट्ठा हालेर मतियासलाई रोजे। यहाँनिर चाहिँ अब नियुक्ति हुनका लागि चाहिँ कस्तो खाले व्यक्तिलाई चाहिँ नियुक्त गर्ने भन्दाखेरि येशूको बप्तिस्मादेखि जुन व्यक्तिले चाहिँ येशू ख्रीष्टको बप्तिस्मादेखि लिएर उहाँको स्वर्गारोहणसम्मको समयमा चाहिँ येशू ख्रीष्टसँगै हुनुभयो, अर्थात् विश्वास गर्नुभयो, हो त्यस्तो व्यक्तिलाई चाहिँ नियुक्ति गर्न सकिन्छ। अर्थात् हामी मण्डलीमा पनि अगुवाहरू निर्माण गर्न, नियुक्ति गर्ने कुरामा मानिसको अनुहार हेरेर, मानिसको पारिवारिक पृष्ठभूमि हेरेर होइन, त्यो व्यक्ति चाहिँ विश्वासमा कतिको दरिलो छ, विश्वासमा कतिको परिपक्व छ, कति समयदेखि ऊ विश्वासमा निरन्तर छ भन्ने एउटा प्रक्रियामा हामी टेक्नुपर्छ, प्रक्रियामा हामी रहनुपर्छ। हामी मानिस हेरेर होइन, रूप हेरेर होइन, है, मानिसको पारिवारिक पृष्ठभूमि, व्यक्तिगत जीवनशैली सबै कुराहरू चाहिँ हेरेर भन्दा पनि हामी ऊ चाहिँ विश्वासमा कतिको, आत्मिक जीवन कतिको प्रभावकारी छ भन्ने कुराहरू चाहिँ हामीले के हुनु पर्यो, थाहा हुनु पर्यो। त्यस अनुसार नै हामी नियुक्त गर्न सकिन्छ। त्यसपछि उनीहरूले चेलाहरूको बिचमा प्रार्थना गरे, त्यत्तिकै उनीहरूले चिट्ठा हालेन त्यो काम गर्नका लागि, नियुक्ति गर्नका लागि। है, यहुदाको ठाउँमा मतियासलाई नियुक्त गर्नका लागि उनीहरूले निरन्तर रूपमा प्रार्थना गरे, कसलाई चाहिँ हामी आफ्नो अगुवा बनाऊँ, कसलाई चाहिँ हामी नेतृत्व चयन गरौँ भनेर उनीहरू निरन्तर रूपमा प्रार्थना गर्दै गरे। अनि त्यसपछि उनीहरूले चिट्ठा हाले, परमेश्वरको योजनाअनुसार उनीहरूले चिट्ठा हाले। चेलाहरू सबैजना बसे, चिट्ठा हाले र चिट्ठा हाल्दाखेरि मतियासलाई रोजे, उनीहरूले मतियासलाई परे र मतियासलाई जब त्यो सङ्गति पुनर्स्थापना गर्नका लागि, सुसमाचारको केन्द्रलाई फैलाउनको लागि, परमेश्वरको राज्य वृद्धि बढाउनको लागि चाहिँ मतियासले नेतृत्व गर्नका लागि छनौट गर्नुभएको हामी पाउँदछौँ। हामी यहाँनिर प्रारम्भिक चर्चले विश्वास गर्यो कि परमेश्वर हुनुहुन्छ सबै छनौटहरूमा सर्वभौम। जब हामी ठुला निर्णयहरूको समयमा अथवा सामना गर्छौँ, हामीले धर्मशास्त्रलाई हेर्नुपर्छ र प्रार्थनामा सँगै परमेश्वरको इच्छा रोज्नुपर्छ। हामी यहाँनिर नियुक्ति गर्ने कुरा मात्र होइन, अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो, जब हामी कुनै पनि मण्डलीमा विभिन्न कालक्रममा, विभिन्न समयमा विभिन्न किसिमका चुनौतीहरू आउँछ, विभिन्न किसिमका घटनाहरूमा, विभिन्न किसिमका छलफलहरूमा हामीले निर्णय लिनुपर्ने हुन्छ। जब निर्णय लिँदै गर्दाखेरि आफ्नो व्यक्तिगत, आफ्नो कुरा, आफ्नो विचारले निर्णय लिनुभन्दा पनि हामी धर्मशास्त्रलाई हेर्नुपर्छ। धर्मशास्त्रले के भन्छ, साथसाथै हामी प्रार्थनामा रहेर प्रार्थनासँगै हामी परमेश्वरको इच्छा रोज्नुपर्छ। यो नियुक्ति गर्ने कुराहरूमा मानिसहरूलाई हामी निर्णय लिनु अगाडि हामी धर्मशास्त्र अनुसार र परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले लिनुपर्छ। आज हामी मिसनको विषयमा, अर्थात् परमेश्वरले मण्डली इतिहास, मण्डली चाहिँ कसरी स्थापना भयो, मण्डली कसरी वृद्धि भयो भन्ने विषयमा आज हामी हेरिरहेका छौँ। आज पहिलो चरणमा हामीले हेरेका थियौँ। पहिलो चरणमा हामी मण्डली स्थापनाको, मण्डली इतिहासको पहिलो चरण हामीले हेरेका थियौँ, मण्डली स्थापना।
मण्डलीको इतिहासको मण्डली स्थापना, मण्डली कसरी सुरुवात भयो। पहिलो कुरो चाहिँ हामीले आजको वचनमा हेरिरहेका थियौँ। जब मण्डली स्थापना हुनका लागि, मण्डली इतिहासमा मण्डली स्थापना हुनका लागि मण्डलीको जगको आवश्यक पर्छ, वचनको जग, विश्वासको जग आवश्यक पर्छ। अनि त्यसै गरी हाम्रो लागि मिसन, जग बसालिसकेपछि अब निर्माण गर्दै गर्दाखेरि थप्दै जानु पर्यो। जब विश्वास भइसक्यो, विश्वास चाहिँ अब के गर्नु पर्यो, व्यक्तिगत विश्वास पनि के गर्नु पर्यो, बढ्दै जानु पर्यो। विश्वासीहरूको सङ्ख्या, परमेश्वरमा विश्वास गर्नेहरू, उद्धार र मुक्ति पाउने व्यक्तिहरू पनि के हुनु पर्यो, अब बढ्दै जानु पर्यो। त्यसको लागि मिसन, विश्वव्यापी रूपमा विश्वव्यापी प्रभावको लागि चाहिँ त्यसको लागि मिसन आवश्यक पर्छ। अनि त्यसपछि मिसन, हामी मिसनमा जानुभन्दा अगाडि, परमेश्वरको राज्यमा हामी बढ्नुभन्दा अगाडि, बढ्दै जाँदाखेरि के गर्नु पर्यो, त्यसको लागि हामी तयारी हुनुपर्छ। तयारी अर्थात् प्रार्थनामा चाहिँ हामी एकताबद्ध हुनुपर्छ, प्रार्थनामा एकसाथ हुनुपर्छ। त्यसपछि हामी आदेश, परमेश्वरले दिनुभएका आदेशहरू हामी पालना गर्दै जानुपर्छ। जब हामी सुसमाचारको मिसनमा लाग्छौँ, सुसमाचार मिसनरी हामी देख्छौँ भने त्यहाँनिर सबैजनाले आफ्नो खुसीले यहाँनिर हिँड्दैन। जब हामी सुसमाचार मिसनरीहरू देख्छौँ, त्यहाँनिर जतिजना आएका छन् ती सबैजना चाहिँ आफ्नो तरिकाले बोल्दैन, आफ्नो तरिकाले हिँड्दैन, आफ्नो तरिकाले चाहिँ मानिसहरूसँग जाँदैन अथवा बोल्दैन। त्यहाँनिर चाहिँ एकजनाको नेतृत्वमा उनीहरूले एकजनाले जे निर्देशन गर्नुहुन्छ, जे बोल्नुहुन्छ, र एकजनाको निर्णयअनुसार, एकजनाको निर्देशन अनुसार चाहिँ यसरी चाहिँ अगाडि बढ्छ। त्यस कारणले हामी पनि परमेश्वरको निर्देशन अनुसार हामी अगाडि बढौँ। र आज हामी मण्डलीको साक्षी भएर, यस ठाउँको साक्षी भएर, परमेश्वरको गवाही बनेर हामी अरू जातिहरूलाई, अरू क्षेत्रका मानिसहरूलाई परमेश्वरको राज्य फैलाउनका लागि आज हामीलाई बोलाएको छ। त्यस कारणले गर्दा आज हामी मण्डली स्थापनाको घटनाहरूलाई, कालक्रमलाई हामी हेरिरहेका छौँ। आशा गर्दछु हामी मण्डली इतिहासको बारेमा, मण्डली कसरी स्थापना भयो, आज हामी मण्डली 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 भनिरहेका छौँ। यो मण्डली आज कसरी स्थापना भयो, आज हामी विश्वासीहरू एकसाथ भेला भएर आज यसरी परमेश्वरको आराधना गरिरहेका छौँ, सङ्गति गरिरहेका छौँ, यो कसरी सम्भव भयो भन्ने इतिहास, मण्डलीको इतिहासलाई आज हामी सिकिरहेका छौँ। आशा गर्छौँ आउने दिनहरूमा फेरि मण्डली इतिहासका घटनाहरू हामी संक्षिप्त रूपमा हामी बिस्तारै हामी एकपछि अर्को हुँदै हामी अध्ययन गर्दै जानेछौँ। आजको वचनअनुसार चाहिँ हामी मानवीय शक्तिमा भन्दा पवित्र आत्माको शक्तिमा भर पर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामी यहाँनिर देख्न सक्छौँ।